तपाईहरु आलोचना सुन्नुहुन्छ, बरु सुध्रिनुहुन्न, त्यो चाहिँ अर्को कुरा हो। माओवादी भन्ने पार्टी र माओवादी दुवैलाई चाहिँ तपाईले यो नेपाली कम्युनिस्ट पार्टी बनाउँदाखेरिमा विसर्जन गरिदिनु भयो भन्ने जे आरोप लाग्यो, यसको जवाफ के हो?
यसको जवाफ आजभन्दा केही वर्ष अगाडि 74तिर नै हामीले दिइसकेको हो। 75मा जति बेला नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर हामीले बनाएका थियौँ, त्यति बेला नै हामीले मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्तको रूपमा र पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी राखि नै सकेका थियौँ। अहिले कसैले पूर्वाग्रह लिएर छोड्यो, यसो गर्यो त्यसो गर्यो भन्नेहरूले त्यति बेला दशात उफ्रेर एकदम ठिक गरियो भनेर नेपाल कम्युनिस्ट पार्टी राखेको नाम मार्क्सवाद लेनिनवाद मात्रै भनेको, माओवाद विचार तत्काल निर्देशक सिद्धान्तबाट हटाएकोमा सक्रिय भूमिका खेल्ने मान्छेहरू नै हुन्।
अझ थप्देऊ न, नामै लिएर भन्दा जनार्दन शर्मा त्यति बेलाको वार्ता टोलीको सदस्य हुनुहुन्थ्यो र वार्ता मार्फत ड्राफ्ट तयार गर्ने काममा पनि सक्रिय हुनुहुन्थ्यो।
हजुर, मैले अब कसैको नाम एउटाको भन्ने भन्दा पनि त्यहाँ टिम नै थिए साथीहरू, जनार्दन पनि एकजना पात्र हुन्। माओवाद अहिले छोड्ने कुराको भन्नुहोस् या नाम बदल्ने कुराको प्रस्तावकै जनार्दन हुनुहुन्थ्यो। त्यस कारण अहिले फेरि तिनै साथीहरूले छोड्यो भनेर भन्ने कुराको कुनै नैतिक धरातल पनि छैन, सैद्धान्तिक र राजनीतिक धरातल पनि छैन। त्यसमाथि ती मान्छेहरू जसले मार्क्सवादै परित्याग गरे, जसले कम्युनिस्ट पार्टी नै छोडे, तिनले चाहिँ त अब बोल्ने कहीँ कतै धरातल बाँकी राखेको मलाई लाग्दैन। हामीले किनभने एउटा सपना मैले त्यति बेला पनि देखेको हो, नेपालमा कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने र अब नयाँ सन्दर्भ र परिस्थितिमा समाजवादी आन्दोलनलाई नयाँ सिराबाट अगाडि बढाउने उद्देश्यले नै मैले नेकपा बनाउन पहल गरेकै हो। मैले धेरैचोटि भनेको छु, त्यो प्रस्ताव मैले त्यति बेला नेकपा एमालेको नेताहरूसँग मैले नै गएर राखेको हो र सहमति बनाएको हो। तर बिचमा धेरै धेरै कारणहरू भए, त्यो व्याख्यातिर जानु परेन, धेरैचोटि गरी पनि सकिया छ, सफल भएको थिएन।
त्यो हामीले धेरै पटक अन्तर्वार्ता पनि गरेका छौँ।
तर मैले आफ्नो पार्टीभित्र लगातार भन्थेँ, एकचोटि असफल भयो भन्दैमा यो हाम्रो उद्देश्यको पवित्रता भन्नुहोस्, उद्देश्यको वैज्ञानिकता सकिएको छैन। हामीले पटक पटक त्यो कोसिस गरी नै राख्नुपर्छ। आउने दिनमा नयाँ सन्दर्भमा फेरि हामीले पार्टी एकताको लागि जोड गर्नुपर्दछ, कम्युनिस्ट आन्दोलनको एकताको लागि र समाजवादी आन्दोलन अगाडि बढाउनको लागि बृहत वाम ध्रुवीकरण गर्नै पर्छ भन्थे। अहिले त्यसै प्रक्रियालाई अगाडि बढाइएको मात्रै हो।
तर तपाईँ त्यसो भन्नुहुन्छ, हाम्रोतिर एउटा उखान बडो चर्चित छ, त्यो चाहिँ कहिलेकाहीँ मानिसले भुइँको टिप्न खोज्दा पोल्टाको पोखिएको पत्तै पाउँदैन।
हजुर,
तपाईँले पनि भुइँको टिप्ने र 10वटा आफ्नो सहितका घटकहरूलाई एकीकरण गर्ने काममा लाग्दा आफ्नै भित्रका मान्छेहरू छरिएर र उछिटिएर गएको चाहिँ पत्तो नपाएको कि गए जाउन् भनेको?
त्यस्तो होइन, गए जाउन् मैले भनेकै होइन। नेपाली जनतालाई पनि थाहा छ र कम्युनिस्ट आन्दोलनमा त अझ राम्रोसँग थाहा छ। मैले साथीहरूलाई अन्तिम समयसम्म पनि हामी एकै ठाउँमा रहनुपर्छ, हामी सबै रूपान्तरण हुनुपर्छ भनेकै हो र त्यस्तो हुँदैन। हिजो पनि जति बेला माओवादी देशको सबभन्दा ठुलो पार्टी बनेर आएको थियो 64को चुनावपछि, राम्रो गर्दा गर्दै पनि त साथीहरू त भागेकै थिए, हटेकै थिए, गएकै थिए, पार्टी त फुटाएकै थिए।
दल फुटाएरै जानुभएको
तर त्यसले आन्दोलनको आवश्यकता, देशको आवश्यकताप्रतिको हाम्रो जिम्मेवारी त हामीले भुलेनौँ। शहीदहरू, बेपत्ता योद्धाहरू, घाइतेहरूप्रतिको जिम्मेवारी त कम्तीमा मैले चाहिँ कहिले पनि भुलिनँ। सबैको जिम्मा मेरै काँधमा लिन पर्या जस्तो अवस्थामा पनि मैले बोकी नै राखेँ। फेरि तपाईँले भन्नुभयो नि हामी अरू चाहिँ के अरे भैँको टिप्न खोज्दा पोल्टाको भन्ने, त्यो स्थिति होइन, अहिले धेरै फरक छ।
पोल्टाको पोखियो।
अब मैले अलि नकारात्मक धेरै भाषा प्रयोग गर्न अहिले चाहेको छैन, किनभने 10वटा पार्टी भन्नुभयो तपाईँले अहिले,
तर सम्पूर्ण माओवादी केन्द्रका नेता कार्यकर्ता त तपाईँले नेपाली कम्युनिस्ट पार्टीमा त लान सक्नु भएन नि, यो त सत्य हो नि।
लान सक्ने कुरा होइन। दुनियाँमा कसले लान सक्यो त भन्ने हुन्छ कि यहाँ प्रश्न। सबैका सबैलाई लान सक्ने कसले लान सक्यो? लेनिन स्टालिनले त्रोत्स्कीलाई लान सके त लास्टैसम्म, जेनोभेभ कामेनोभहरू थुप्रै थिए नि त्यहाँ, सके त सकिँदैन। यो प्रकृतिको नियम, विज्ञानको नियम, सामाजिक क्रान्तिको विज्ञानको नियमै यस्तो छ, मान्छे छुट्छन् तर चिज अगाडि बढिराख्छ, गतिमा त्यो गइ नै राख्छ। मैले त्यो विभाजन हुँदाखेरि पनि चाहिँ तपाईँले हेर्नुभयो भने त्यसलाई हामीले फेरि एकचोटि एकता भन्यौँ, सबै त आएनन्, फेरि माओवादी विभाजित भएका आएनन्, एमाले र माओवादी फेरि एकताबद्ध भयो। त्यो एकतालाई आम नेपाली जनताले अनुमोदन गरे, एकदम ठिक गरे नेताहरूले भनेर हाम्रो यति प्रशंसा थियो त्यति बेला जनतामा। एउटै पार्टीको झन्डै 2/3 बहुमत, अहिलेको संवैधानिक व्यवस्था वैधानिक व्यवस्थामा झन्डै झन्डै असम्भव मानिएको 2/3मा हामी एक्लै पुगेका थियौँ भने हामीले के गल्ती गऱ्यौँ? म तपाईँलाई तपाईँको प्रश्नको मेरो जवाफ के हो भने केही साथीहरू फुटेर गएका त फर्केका त थिएनन्, तर नेपाली जनता र कम्युनिस्ट आन्दोलनका तमाम क्रान्तिकारी कार्यकर्ताले त समर्थन गरे, यो सही कदम हो भनेर। पछि जब विभाजित भयो फेरि पनि सबैको चाहना थियो कि वाम एकता भइ नै राखोस्, कम्युनिस्ट आन्दोलनको एकतामा पहल कदमी भइराखोस्। मलाई गर्व छ, म नै त्यस्तो पात्र भएँ जसले त्यो अघिल्लो एकता पनि अन्तिमसम्म विभाजनमा नजाओस् भनेर प्रयास गरि नै राख्यो। खालि राजनैतिक रूपले मात्रै होइन, तपाईँले हेर्नुभयो भने कानुनी र वैधानिक रूपले पनि त्यो एकता जोगाउन म अन्तिम समयसम्म इमान्दार भएर लागेँ। आज फेरि त्यो टुटेको कडी जोड्नुपर्छ भनेर म फेरि लागेको छु। तपाईँले 10वटा कम्युनिस्ट घटक भन्नुभयो, त्यो त एकता राष्ट्रिय सम्मेलनको दिनको 10वटा घटक हो, अहिले 16 घटक भएका छन्। मेरो इच्छा मैले सार्वजनिक समारोहमा पनि भनेको छु, एमाले भित्रका पनि सबै कम्युनिस्ट क्रान्तिकारी र देशभक्तहरू पनि यहाँ आउनुपर्छ भनेर मेरो लगातार उहाँहरूसँग छलफल अहिले पनि भइरहेकै छ।
तपाईँले एमाले भित्रका भन्नुभयो नि, एमाले सहितका चाहिँ भन्नु भएन नि।
अब एउटा कुरा के हो भने कम्युनिस्ट आन्दोलनमा लिडरसिप भनेको ठुलो कुरा हुँदो रहेछ। मेरो व्यक्तिगत रूपले केपी ओलीसँग केही लिनु दिनु पनि छैन, केही नराम्रो पनि छैन। व्यक्तिगत सम्बन्धको दृष्टिकोणले भन्नुहुन्छ भने हाम्रो एक अर्काप्रति कुनै लेनदेन केही पनि छैन। तर लिडरसिपले कसरी सोच्छ र कस्ता कदम चाल्छ भन्ने कुराले त्यो पार्टीको भाग्य भविष्य र देशकै भाग्य भविष्य पनि लिडरहरूको सोच्ने र काम गर्ने तरिकाले धेरै नै फरक पार्दो रहेछ। उहाँ नेतृत्व हुनुहुन्थ्यो, हामीले स्वीकारेका पनि थियौँ, तर उहाँले पटक पटक संसद विघटन गर्नेतिर सोच्नुभयो, बैठक राख्नुहोस् भन्दा बैठक नराखिदिनेतिर सोच्नुभयो, बहस गरौँ भन्दा बहस नगर्नेतिर सोच्नुभयो। परिणाम अन्तत चाहिँ अदालतबाट पार्टी अलग हुने एउटा बडो प्राविधिक विषयलाई लिएर
एमाले एमाले भन,
माओवादी माओवादी बन भन्ने ठाउँमा पुग्यो।